80 हानिसक्यो हन्डा साइनले पनि। अब त चिटिक्क बन्यो, अब चाहिँ लागिन्छ घर। ल होला चाहिँ यस्तो बनाएको छ हिलोले, बाइकमा दिने मान्छे पनि यसरी। यो चाहिँ शिरीषको फुल फुल्दाखेरि चाहिँ बब्बाल हुन्छ यहाँ चाहिँ, मान्छेहरू आउँछ। Hello everyone, with new day new भ्लगको साथमा म आइसकेको छु। I hope all my भ्युअर्सहरू सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चो सुबिस्तै नै छु। आज चाहिँ मैले मेरो भिडियो स्टार्ट चाहिँ बाइकबाटै गरेको छु। आज चाहिँ हाम्रो राइड मेरो र देपाको हुँदैछ। आज चाहिँ बाइक नो एफजेड टुडे। आज चाहिँ हन्डा साइनमा छ, देपाको हन्डा साइन एफजेड, हन्डा साइनमा एफजेड छैन आज चाहिँ। र किन र कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँले भिडियोमा हेरेर थाहा हुनेछ, टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ। र चाहिँ हामी देपाको बाइक बनाउने पानी ट्याङ्कीसम्म जाँदैछौँ। भिडियोलाई हेरेर अन्तिमसम्म साथ सपोर्ट दिनुहोस् र च्यानल पनि हुन्छ भने च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। हामी चाहिँ यतिखेर झापा जक्लासदेखि अलि मुनितिर जाँदैछौँ। भिडियो अघि मैले स्टार्ट गर्नु पाइनँ। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् है त। हामी चाहिँ यतिखेर ट्याक्कसँगले भाइरल शिरीषको फुल फुल्ने ठाउँमा पुगिसकेको छौँ। यहाँ चाहिँ यो चाहिँ शिरीषको फुल फुल्दाखेरि चाहिँ बब्बाल हुन्छ। यहाँ चाहिँ मान्छेहरू आउँछ। यो शिरीषको फुल अहिले चाहिँ शिरीष हरियो छ। रन्केर जानु पर्यो। 80 हानिसक्यो हन्डा साइनले पनि। ताराले 10 किलोमिटर रहेछ। यो चकाचक बनाऊ है।
डिस्प्ले पनि दे, अगाडिको डिस्प्ले।
आज चाहिँ पलिस डर लगेर जाने, अस्ति पनि केटाले दिइपठाएको छैन।
भर्खर 120 रुपियाँ हालेको सोनामीलाई।
सिक्किम बाइकर्स पुगिसक्यौँ हामी।
उसले भर्खर जबरजस्ती गरेर लियो नि 120 रुपियाँ हालेर आएको। सञ्जीव दाको पैसा थियो, सञ्जीव दा फेरि झुट भनिदिइहाल्यो।
मेरो जे हालिदिएको माइजूले फोन सोध, माइजूले सोध।
अनि भर्खर अनि मैले तिमी चलाएर त के भनेन त?
तिमीहरूको म्याटर हो। मेरो किस्ताको पैसा उसलाई अब त्यहाँ दिएको, अब उसले अनलाइन गरिदिन्छ मलाई भइगयो।
कति?
2700। 2700।
त्यहाँ एकाउन्टमा 1700 मात्रै थियो।
गरिसक्यो।
त्यो त्यसको म्याटर हो।
त्यसमा पनि 120 रुपियाँ मैले चलाएँ।
त्यो त्यसको म्याटर हो।
सोनामीकोमा 1700 मात्रै थियो नि एकाउन्टमा, 1700 थियो। हेर्नु 1700 देखेँ मैले।
हेलमेटहरू पनि पाउँछ यो चाहिँ। यस्तो लुकिङ, यस्तो ग्लासहरू सबै लाइट
मैले 1100 चलाएँ, 120 रुपियाँ।
है। ल्याउनु त डढिरहेको छ भने चाहिँ डढिरहेको त हुनु चाहिँ डढ्नु चाहिँ यो डढिरहेको छ। बल्नु चाहिँ कतिको बल्दैछ यो?
हल्का हल्का बल्छ हौ, अलिक अलिक बल्छ।
होइन त फेरिदिँदा पनि कति वर्ष यसको?
तपाईँ कुन हाल्ने? 150।
त्यस्तो त कहाँ राम्रो बल्छ त 120हरूको त नि। यो सेतो चाहिँ एलइडी चाहिँ कति पर्छ?
500-600।
त्यत्रो त किन लाउनु हजारको त?
अरे 500-600को छ। अरे आछ रे ग्यारेन्टीवाला छ 500-600।
कस्तो पहेँलो लाउनु हुने कि यस्तो पहेँलो लाउनु हुने कि सेतो लाउनु हुने?
पहिलो लाउनु तपाईँ कुन लाउने त्यही हुन्छ।
पहेँलो लाउनु ल, किनभने सेतो त उहाँ फगी लाइट छ नि त मुनि उयो दुइटा क्या हो, यहीँतिर लगाएको हो। पहेँलो लाउँदा केही हुँदैन, यस्तै खालके लाउनु, किनभने फगी लाइट हुँदाखेरि त किन लाउनु, नभएको भए चाहिँ त्यो लाउँदा हुन्थ्यो अप्सनमा।
हुन्छ होला।
अनि त्यो त दुइटा फगी लाइट छ अनि अलि राम्रो हालौँ न। ल ल
पार्टी जुत्ता
म जाबर चाहिँ ह्याङदिन्छु।
खिएको र मेरो जस्तै भएर छ। अस्ति मैले बाइक पठाइदिएँ नि उताबाट, त्यतिखेर मेरो पनि खिएर यस्तै भइहाल्छ। यो यसको टिम आयो होइन, ट्याक्क दामी होस्, दामी कुदाएर होइन उयो गरिदिनु ल भनेको, ट्राई गर्नु कस्तो हुन्छ, कसरी कतिको हुन्छ। यसले मर्मत खोलखाल गरेर दिइरहेछ। अगाडिको प्लेट स्लेट पनि फेरियो डिस्कको, ट्याक्कसँगले दामी भएको छ। अब चाहिँ टक्क यो पनि नयाँ लगाएको। यहाँ चाहिँ इन्डियामा चाहिँ यो भारो 1100 कि कति भने, नेपालमा चाहिँ कति पर्छ थाहा भएन। हन्डा साइनको महँगो पर्छ भने मैले चाहिँ 900 भारोमा फेरेको, एफजेडको चाहिँ पछाडिको यो कति पऱ्यो, यो पनि फेरिएको छ देपाको, ट्याक्कसँगले दामी भएछ। ल चकाचक बनाउँ है, ल चकाचक दामी दामी होस्। अनि यो पनि यो यतापट्टिको त पर्दैन होला, ठिकै छ।
त्यो त ठिकै छ।
यो चाहिँ एउटा दामी फेरौँ, चिटिक्क दामी, चिटिक्क दामी बनाइदियो केटाहरूले बनाउँदैछ ठिक्कसँगले। टेपले टाल्नु भएको थियो त्यो यो चाहिँ। ए
त्यो त
ठिक छ ठिक छ। अब यसको फ्याँकेर नयाँ आइगयो त नयाँ लाइट। यसको पुरानो हो कि नयाँ हो यो लाइट?
नयाँ लाग्छ।
हो नयाँ लाग्छ।
अर्को नि हो
ए चेक गर्नुपर्छ है, किनभने बल्दैन कोही बेला कि भनेको अब उतैबाट कम्पनीबाट मिस्टेक आएको हुन्छ क्या।
गर्नुपर्छ नि अहिले।
अनि चेक गरेर यसको लाइट पनि अगाडिको फुटेको नफुटेको हेरेर हेर्नुपर्छ। लक यसको चाहिँ यो फुटेको थियो अगाडिको सिसा, यसरी टाइप टालेर चाहिँ फुटेको थियो। अब यसको यो फेर्नु आँट्नुमा चाहिँ यो सेटलाई 600 कि 700 भारूमा बनेको छ। अब नेपालमा कति पर्छ थाहा भएन। ट्याक्क अब चाहिँ नयाँ बाहिर घाम लागेर पानी टेकेको जस्तै छ।
त्यो लड दिनु ल, लड त्यो लडहरू, यो लडहरू लड हजुर,
यता अर्को गाडी मर्मत गरेछ यता। यो चाहिँ परेन,
त्यो पुरानो उतै छ
यसको कता गयो? कति हो यो चाहिँ?
विशाल छ।
यो चाहिँ खिएको थियो। मजाले राम्रोसँगले जोडिदिनु है, उल्टो सुल्टो नगरी ट्याक्कसँगले। क्लच प्लेट पनि फेराइँदैछ। पछाडिको त यो ब्रेकहरू त ठिकै होला है देवा, होइन?
ए ठिकै छ होला हौ।
अस्तितिर फेर्नु भएको होला नि त्यसको ब्रेक प्याडहरू।
हेरेको छ।
ए हो, भइगयो रहेछ। अब नखोलौँ कि यो जोडौँ हुन्छ। अनि लाइट साइट हेरौँ। अनि यस्तो क्लच लिभर एउटा छ बाँकी।
त्यो
यो दुइटै बल्छ नि फगी लाइट त यो
बल्छ त, पहेँलो चाहिँ बल्दैछ।
र सेतो बलेको छैन।
खेत त खोइ साह्रो बल्दैन होला हौ। बलेन अस्ति पहेँलो बल्छ, त्यसरी काम चलाएँ मैले त।
ए हो, र त पहेँलो भए चाहिँ सजिलो हुन्थ्यो, सेतो चाहिँ भएको छ।
अहिले यसको यो फगी लाइट पनि चेक गर्नु ल, पहेँलो मात्रै बल्छ अरे ल, एकचोटि हेरी हेर्नु ल। खोइ लानु त यहाँबाट लगेको ओरिजिनल भनेर के गर्छ गर्छ केटाहरूले, ट्याक्क मेन्टेन भइरहेको छ केटाहरूले। दामीसँग हो। यो चाहिँ हेरेर क्या मजाले टक्क। अब चाहिँ अलिक उयो हुन्छ, तान बढ्छ अब चाहिँ।
यसलाई के भन्छ है?
क्लच बेट, क्लच बेट
ए तान पर्छ नि।
अलिक अलिक हुन्छ होइन त?
कति भन्यो यसको दाम?
फेरि भने त तान आउँछ नि।
तान आउँछ। यो यही बनाएको भित्रको यो हल्लिएको थिएछ, यो
कति भन्यो क्लास प्लेटको?
400 कि 450
राम्रो चाहिँ कति भन्दै थियो?
अर्को। होइन तान्छ होइन अलि।
काम गर्छ।
ल आखिर त्यस्तो धेरै उयो हुँदैन हो, कुद्छ राम्रो छ। अब यो सबै बनाएको छ कि चटक्क भइहाल्छ, अब काम भइहाल्छ। यसरी फेरिँदैछ टक्कै यतिखेर 11 कति बज्यो हौ? 1 बजिसकेछ।
1 बज्यो नि।
1 बज्यो नि, ठिकै छ। अब त सकिएपछि त जाँदा भइहाल्छ नि। चिटिक्क होस् न दामी। यो ग्यास किट पनि हाल्नु पऱ्यो होला नि त होइन कि? यही
स्किप त चुट्टेको छ, खेल्नुपर्छ।
चुटेको छ, हाल्नुपर्छ अर्कै, किनभने चुडेको छ क्या, भरे मोबिल लिक हुन्छ। कति नै त पर्छ मलाई यसरी होइन त? यो हाल्नु किनभने फाटेको छ भरे यसले लिक गर्छ क्या, यसरी यस्तो भइरहेछ यहीँ, भरे मोबिल लिक हुन्छ त। राम्रो टक्कसँगले मेक बनाउँदैछ केटाहरूले। भिजिट गर्नुहोस् तपाईँहरू पनि, आउनु मन छ भने सिक्किम बाइकर्समा आउनुहोस्। पानट्याङ्की आउँदा राम्रो बनाउँछ केटाहरूले, सस्तो पनि हुन्छ। के बोक्दो रहेछ त्यो गाडीले चाहिँ?
चामलहरू
ए अनि फेरि ढोका सिस्टमको हेरौँ न। आएका छन् यो चाहिँ बाहिर चाहिँ ती लामो ट्रलीले बाइक ट्रकले चाहिँ टक्क आमा ढोका सिस्टमको। हाम्रो जस्तो कहाँ हो त, हाम्रो माथि चढेर बोक्नु पर्थ्यो, यहाँ त हाम्रो भने माथि चढेर बोक्नु पर्थ्यो, यहाँ हेरौँ न त दैलोबाट कति सजिलो।
चामल अनि
हाम्रो ट्रक भए यहाँबाट बोक्नु पर्ने चढेर लोड, यहाँ सिस्टम हेरौँ न कति दामी छ त नि
यो चामल अनि यहाँबाट माथि उता सिराको 300 रुपियाँ आउँछ एक हप्तामा।
है।
अस्ति मैले लिएको हाल्दा थिएँ एउटा 280 300 आउँछ।
दामी छ त। चामल त म पनि लानु मन लाग्छ यहाँबाट बाइकमा भएको बेलामा कुनै दिन।
यो राम्रो नि।
यो राम्रो हुन्छ। हेर त यो माथि चढ्नु परेन, सिस्टम ढोका दिइहाल्छ खोल्यो बोक्यो। पानट्याङ्की चाहिँ यस्तो छ, चक्का चक्क लाइट पनि, लाइट त मारिदिँदा हुन्छ त्यो। यसको यो जति बटारे त्यति उज्यालो हुन्छ नि त। स्विच पनि ट्याक्क बन्यो। बटार्यो भने मारिदिँदा हुन्छ अब त। यो हन्डा साइनको बटार्दा मात्रै हुँदो रहेछ क्या। त्यो भएर सुरुमा हामीले किन्दा लाइट सेट पनि यो भयो, धन्न मुनिको लाइट पनि फेर्नु परेन, स्विचले काम दियो।
त्यही
स्विचले र त यो त नि यो यहीँ फेरेको नि त, यहीँ किनेको नि त, यो निकै महँगो पर्दो रहेछ अब।
यो स्विच के भन्छ, के हुन्छ भन्नु नि, यो पानी पसेर बिग्रेको थियो क्या, अनि सर्ट भएछ।
ल ठिक छ, अब त चिटिक्क बन्यो, अब चाहिँ लागिन्छ घर।
प्याक गर्नुपर्छ नि।
ल विशाल भाइ अब लाग्यो, लु ल आउँदै भए खोइ त के मलाई चाहिँ केही उपहार दिँदैन, यत्रो बाइक अर्को लिएर आउनु छ।
अनि आउनु नि त पलिस।
अब अलि पछाडि एफजेड आउँछ, रेड एफजेड, म आइनँ भने पनि ल ल अब आउँछ, यसो मिलाएर गरिदिनु ल।
ल ल ल।
त्यही हो, ल आइहाल्छ, अब आइहाल्छ। ल त हामी गयौँ अब। यहाँ त जतिखेर आउँदा पनि पाउँछ, अर्कोमा त पाएर हुँदैन। ग्यास भ्युवर्सहरू अब हामी चाहिँ यतिखेर खानासाना खाएर क्लास आइसकेदेखि माथि आइसकेको छौँ। अब यहाँदेखि चाहिँ पन्जा सन्जा लाएर जानुपर्ने हुन्छ, जाडो हुन्छ उँभो। बाइकको हालत चाहिँ यस्तो बनाएको छ हिलोले, बाइकमा दिने मान्छे पनि यसरी। त्यतिखेर चाहिँ हिँडेर आउनु नै गाडीमै बेटर हुन्छ, बाइकमा यस्तो हिलो भएको छ। अब यहाँदेखि चाहिँ हामी एकैचोटि घर जान्छौँ। अब भिडियो सिडियो मैले गर्ने कुरो हुँदैन, अब घर पुगेर भिडियो गर्छु। टक्कसँगले जाने हो। यहाँदेखि यताउता हामी जाने चाहिँ यता उँभो हो, अर्को चाहिँ उताबाट यताबाट हो। यो जोर क्लास उता ठ्याक्कै उता सबैलाई थाहै छ। यहाँ चाहिँ